नमस्कार, नेपाल भ्युजको कार्यक्रम विक्ली भ्युजमा यहाँहरूलाई स्वागत छ। फेरि एकपटक लेखक, स्तम्भकार तथा नागरिक अभियानकर्मी डम्बर खतिवडा र म मधुसुदन पन्थी उपस्थित भएका छौँ। हामी यो कार्यक्रममा साताभरिका चर्चित विषयमा समीक्षा गर्ने गर्छौँ। आजको हाम्रो विषय छ इलाम 2 को उपनिर्वाचन। आज हामी इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा कसले जित्ला, विगतमा त्यहाँको अवस्था कस्तो थियो भन्ने बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
इलाम 2 को उपनिर्वाचनको बारेमा आज कुराकानी गरौँ।
ल ठिक छ।
म अलिकति त्यहाँ पहिला कस्तो थियो भन्ने बारेमा थोरै भनिदिन्छु। गत चुनावमा त्यहाँबाट नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्बाङले विजय हासिल गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई झिनो मतान्तर 114 मतान्तर मात्रले हराउनु भएको थियो। यसपटक नेकपा एमाले स्वर्गीय नेम्बाङका छोरा सुहाङ नेम्बाङलाई उम्मेदवार बनाएको छ। नेपाली काङ्ग्रेसले फेरि पनि डम्बरबहादुर खड्कालाई नै दोहोऱ्यायो। त्यहाँ 48 साल यता भएका 7वटा निर्वाचनमा 6 पटक एमाले जितेको छ, एकपटक मात्रै काङ्ग्रेसले जितेको छ। यस अर्थमा त्यो एमालेको गढ नै भन्न पनि सकिन्छ। गत चुनावमा सुभाष चन्द्र नेम्बाङले 30,020 र डम्बरबहादुर खड्काले 29,906 मत प्राप्त गर्नुभएको रहेछ। रास्वपाका प्रकाश सापकोटा 1,380 मतसहित तेस्रो स्थानमा हुनुहुन्थ्यो। यो चाहिँ विगतको चुनावको कुरा भयो। त्यहाँ चाहिँ यसपटक चाहिँ चारजना उम्मेदवारको बिचमा मुख्य प्रतिस्पर्धा हुने अनुमान छ। दुईजना एमाले र कांग्रेस बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र एकजना स्वतन्त्र उम्मेदवार पहिचानवादी पनि हुनुहुन्छ उहाँ डकेन्द्र सिंह थेगिम, चारजना। आज हामी यही सेरोफेरोमा रहेर अन्तिममा कसले जित्न सक्ला भन्ने निष्कर्षमा पुग्न सक्छौँ कि भन्ने मलाई लागेको छ। सबैभन्दा पहिला सुरु गरौँ एमालेबाट। एमालेको अवस्था के होला पहिला र अहिलेमा? तपाईँले त्यहाँ त्यस क्षेत्रको अध्ययन पनि गरिरहनु भएको हुन्छ। फेरि एमालेलाई पहिले जस्तै चुनाव जित्न सहज छ अथवा केही कठिनाइहरू छन्? उम्मेदवारी जुन छोरालाई दिएको छ एमाले, त्यो कतिको उपयुक्त छ, त्यहाँका मान्छेहरूले कसरी लिएका छन्, अलिकति यहाँबाट सुरु गरौँ होला।
ठिक छ। पहिलो कुरा त के हुन्छ भने कुनै पनि उपचुनावलाई लोकतन्त्रमा हैन, लोकतान्त्रिक चुनावहरूको परिप्रेक्ष्यमा हामीले कसरी हेर्ने भन्ने प्रश्न चाहिँ पहिलो प्रश्न त्यसमा आकर्षित हुन्छ। त्यसैले अब गत चुनाव भनेको करिब 1.5 वर्ष अगाडिको हैन, 79 को मङ्सिरको कुरा भयो। त्यसपछि पनि हाम्रो देशमा चाहिँ उपचुनावहरू भएको छ हैन। गत वर्ष चाहिँ वैशाख 15 गते सायद चाहिँ 3वटा निर्वाचन क्षेत्रमा उपचुनावहरू भएको थिए।
तिनवटा
यदि त्यो मङ्सिरको चुनाव र वैशाखको उपचुनावलाई तुलना गरेर हेर्नुभयो भने तपाईँले त्यहाँ परिवर्तन देखिन्छ त्यति छोटो अवधिमा पनि। जस्तो अनि एमाले त्यतिखेर तिनटै निर्वाचन क्षेत्रहरूमा तेस्रो स्थानमा झरेको थियो, चितवनमा पनि, तनहुँमा पनि र बाह्रमा पनि।
चितवन, तनहुँ र बारा।
यद्यपि चितवनमा त ऊ मङ्सिरमा राम्रै भोटले हारेको थियो, झन्डै उस्तै उस्तै घटनाक्रम दोहोरिएको थियो, तर बाह्र र तनहुँको घटनाक्रम चाहिँ बिल्कुलै फरक थियो हैन। एमाले राम्रो भोट पाइरहेको ठाउँमा यदि जित्न नसक्दा पनि राम्रो भोट पाइरहेको भएर पनि ऊ चाहिँ अलिक कमजोर खालको तेस्रो स्थानमा चाहिँ धकेलिएको थियो हैन। अझ तनहुँमा त एमालेको भोट चाहिँ 50% भन्दा बढी घटेको थियो। त्यसैले अब जस्तो इलामको पनि कुरा गर्दा के हुन्छ भने इलामको परम्परागत भोट जुन अघि तपाईँले भन्नुभयो, परम्परागत भोट र वर्चस्वलाई आधार मानेर विश्लेषण गर्ने कि यो पछिल्ला हाम्रा राष्ट्रिय राजनीतिमा आइरहेका परिवर्तनहरूलाई हेरेर विश्लेषण गर्ने भन्ने दुईटा एङ्गल हुन्छ। यदि परम्परागत आधारमा हेर्ने हो भने चाहिँ एमाले अझ बलियो भएको हुनुपर्छ। किन बलियो भएको हुन्छ भने एमाले एक्लै हुँदा पनि जितिरहेको थियो। अब यसमा त गत मङ्सिरको चुनावमा, अघिल्लो मङ्सिरको चुनावमा चाहिँ माओवादी त पाँच दलीय गठबन्धनमा थियो हैन। पाँच दलीय गठबन्धनमा भएको दलले उसलाई सपोर्ट गरेको छ हैन। र उसको समानुपातिक तर्फको भोट हेर्दाखेरि निर्वाचन क्षेत्रमा 5000 भन्दा बढी अलिकति राम्रै खालको तेस्रो भोट देखिन्छ। अनि तेस्रो भोट भएको पार्टीले जसको उम्मेदवार त्यतिखेर पनि थिएन, तर त्यतिखेर उसले कङ्ग्रेसलाई सपोर्ट गरेको थियो र अहिले पनि छैन, र यतिखेर चाहिँ उसले एमालेको उम्मेदवारलाई सपोर्ट गरेको छ।
माओवादीको उम्मेदवारको सपोर्टै बिना जितेको एमालेको उम्मेदवारले माओवादीको पनि सपोर्ट पायो भन्ने खालको एउटा एङ्गल हुन्छ क्या। त्यसैले त्यो पाटो एमालेको स्ट्रेन्थ बन्न पुग्छ। तर एमालेको विकनेस चाहिँ के बन्न पुग्छ त भन्दा दुईवटा कुरा बन्न पुग्छ। यो त हिजोको कुरा हो होइन, अनि यो बिचमा चाहिँ कति पानी बग्यो त, देशमा पनि राजनीतिक चिन्तनमा कति परिवर्तन आयो त होइन। 79को मङ्सिरको टेन्डेन्सी रिपिट हुन्छ भन्ने ग्यारेन्टी छ र होइन? त्यो त रिपिट तनहुमा त भएन, बाह्रमा त भएन। अनि तनहु र बाह्रमा चाहिँ घटनाहरू भए त्यो इलाममा हुँदैन भन्ने के ग्यारेन्टी छ भन्ने एउटा एङ्गल
तर यो क्षेत्रमा त फेरि राजसभाको एक उभारको बेला पनि थियो एक प्रकारले होइन।
होइन। हजुर, अनि मैले एमालेको एङ्गल हेरिरहेको छु। एमाले
त्यसले गर्दा पनि एमाले डाउन गर्न बढी मद्दत गरेको त्यतिखेर।
हजुर
अब अहिले चाहिँ उम्मेदवारीको हिसाबले चाहिँ सुभाष चन्द्र नेम्बाङ आफैमा हेभी वेट हुनुहुन्थ्यो। अहिलेको उम्मेदवार त्यतिको वेट,
होइन, त्यसको दुइटै पार्ट हो। त्यसले सुभाषको छोरा उठ्दै हुनुहुन्छ त्यहाँ भन्ने कुराको पनि एउटा त सुभाषको लिगेसीको कुरा होला होइन, एउटा सहानुभूतिको भोटको कुरा होला, त्यो पाटो चाहिँ अनुकूल होला होइन, एमालेको लागि फेभरेबल पोइन्टहरू होला। तर सँगसँगै एमालेलाई त्यही चिजसँग जोडेर आउने एमालेको प्रतिकूल कुरा के हुन्छ त भन्दा त्यहाँ परिवारवादको आरोप छ, वंशवादको आरोप छ होइन। र त्यहाँ एमाले लामो समयदेखि सुभाष नम्बर एकोहोरो 5 पल्ट उम्मेदवार हुँदाखेरि त्यहाँ जिल्ला स्तरमा राजनीति गरेका एमालेको ऱ्याङ्क एन्ड फाइलका थुप्रै कार्यकर्ताहरूले उम्मेदवार हुने इच्छा गरेका थिए होला नि त होइन। तिनीहरूको त्यो ऱ्याङ्क एन्ड फाइल चाहिँ पुरै क्रस भएको छ नि त। त्यसमा उत्पन्न हुने असन्तुष्टि होइन, त्यसमा उत्पन्न हुने निराशा कि यो त वंशवादतिर गयो, परिवारवादतिर गयो, हामी यतिका वर्षदेखि सुभाषलाई सहयोग गरेर बसेका थियौँ होइन, र उनको सेखपछि पनि फेरि उनैको छोरालाई गर्नुपर्ने भनेपछि यहाँ एमालेका अरू नेताले कार्यकर्ताले इलाममा राजनीति किन गर्ने भन्ने एउटा साइकोलोजी त बन्छ नि त होइन। यो दुईटा चिज चाहिँ एमालेको लागि फेभरेबल चाहिँ छैन। एउटा राष्ट्रिय राजनीतिको मतदानमा आइरहेको, मतदान प्रवृत्तिमा आइरहेको परिवर्तन, दोस्रो चाहिँ यो वंशवादको आरोप होइन। यो दुईटा चिज चाहिँ
तर फेरि त्यसलाई चाहिँ सहानुभूतिको भोटले क्रस गर्छ हाम्रो समाज हेऱ्यो भने जस्तो लाग्छ मलाई चाहिँ।
होइन।
त्यो पनि होइन होइन।
होइन त ठ्याक्कै मात्रामा त अहिले कहाँ भन्न सकिन्छ, त चुनावको परिणामपछि भन्ने
तर मलाई त्योभन्दा अर्को ठुलो चुनौती चाहिँ बिचमा भएको पहिचानवादी आन्दोलन हो कि जस्तो लाग्छ है होइन।
अनि त्यो अर्को ठुलो त्यो पाटो विश्लेषण गर्न बाँकी नै छ होइन।
मलाई लाग्ने एमालेको लागि चुनौती चाहिँ अब यसमा जाँदा ठ्याक्कै जाँदा त्यो पाटोबाट पनि जाउँ न त, जुन
हजुर होइन, पहिचानको आन्दोलनको दृष्टिकोणबाट चाहिँ मैले के भन्छु भने नेपालमा मधेसपछि होइन पहिचान आन्दोलनको एपिसेन्टर चाहिँ पूर्वी पहाड नै हो, जहाँ विशेष त राई लिम्बू बस्तीहरू व्यापक छ र जहाँ चाहिँ लिम्बुवान र किराँतको आन्दोलन छ होइन। र प्रदेश एक कोशी जसरी बनेको छ, यसको प्रदेश बन्ने रचना हुने तरिकैमा होइन सीमाङ्कनमै पनि त्यहाँ ठुलो विमति छ, अनि नामाङ्कनमा पनि ठुलो विमति छ। नोकोसी आन्दोलन चाहिँ चलिरहेछ र त्यहाँ पहिचानवादी भनिने दलहरू यद्यपि माओवादीले पनि आफूलाई पहिचानवादी भन्छ, तर पहिचानवादको विरोधी भनिएको एमालेलाई उसले सपोर्ट गरिरहेछ। त्यो कन्ट्राडिक्सन एमाले के अरे माओवादीमा छ त्यहाँ होइन। तर अब सबै उम्मेदवार सबै यो नोकोसी आन्दोलनदेखि लिएर जातीय जनजातीय समुदायहरूका चाहिँ सांस्कृतिक भाषिक सङ्गठनहरूदेखि लिएर नोकोसी आन्दोलनको सङ्घर्ष समितिदेखि लिएर जसपा जस्तो चाहिँ पहिचानवादी भनिने दलको समर्थनदेखि लिएर सबै चिजलाई हेर्दा चाहिँ स्वतन्त्र उम्मेदवारलाई पनि हामीले चाहिँ यसपटकको उम्मेदवारमा चाहिँ एकदमै काउन्टेबल क्यान्डिडेट चाहिँ मान्न सक्छौँ।
त्यसले एमालेलाई पार्ने असरको बारेमा
त्यसको चाहिँ सबैभन्दा घाटा चाहिँ फेरि एमालेलाई हुन्छ।
एमालेलाई नै हुनसक्छ होइन।
किन हुनसक्छ भने अब कोशी प्रदेशको सीमाङ्कनको बेलादेखि मात्रै होइन कि यो प्रदेशहरूको रचनादेखि र पहिचान आन्दोलन मधेस आन्दोलनसँग डाइरेक्ट कन्फर्ट गर्दै आएको पार्टी चाहिँ एमाले देखिन्छ, चाहे त्यो मधेसमा भन्नुहोस्, चाहे त्यो पूर्वी नेपालमा भन्नुहोस् या अरू प्रदेशहरूमा भन्नुहोस्। त्यसैले जहाँ अरू प्रदेशहरूमा पहिचानको आन्दोलन चाहिँ अलिक कमजोर छ त्यहाँ चाहिँ एमालेलाई फाइदा भइरहेको देखिन्छ। र यसपालि चाहिँ मलाई के लाग्छ भने यो पहिचान आन्दोलनको एक प्रकारको जनमत सङ्ग्रह जस्तो पनि हो कि यो होइन।
त्यो हामीले पनि लेखेका छौँ त होइन नन्दनसँग। अब यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ गत चुनावमा मैले यो डेटा हेर्दा देखेको सुभाष चन्द्र नेम्बाङले एमाले समानुपातिकमा ल्याएको मतभन्दा 3500 बढी मत ल्याउनु भएको रहेछ,
त्यो चाहिँ उहाँको व्यक्तित्वकै भोट हो।
व्यक्तित्वको कारणले होला होइन यो चाहिँ।
किनभने उहाँलाई अरू चिजहरू त्यतिखेर फेभरेबल थिएनन्, किनभने पाँच दलीय गठबन्धन थियो र पाँच दलीय गठबन्धनको अनुकूलता कांग्रेसलाई हुन्थ्यो।
अनि एमाले फुटेको पनि थियो, नेकपा यस पनि थियो होइन। त्यसका बावजुद पनि उहाँले समानुपातिकभन्दा धेर भोट ल्याउनु भयो भने त्यो चाहिँ उहाँको व्यक्तित्वकै भोट हो।
अब कांग्रेसमा जाउँ। पुरानै उम्मेदवार दोहोरिएका छन्, एकदमै साँघुरो हार थियो, तर यसपटक कांग्रेसलाई चुनौती के छ भने गठबन्धनको समर्थन छैन, लगभग एक्लै मैदानमा उत्रिएको छ। अब विगतको 114 मतको हारबाट गठबन्धन नभएको अवस्थामा फेरि जित्ने अवस्थामा जान सक्ने सम्भावना हुन्छ?
अनि त्यसको लागि पहिला त हामीले कांग्रेसको समानुपातिक मतलाई हेर्नुपर्छ होइन। कांग्रेसको समानुपातिक मत चाहिँ मलाई लाग्छ एमालेको भन्दा कम थियो होइन, तर उसको प्रत्यक्षतर्फको उम्मेदवारले ल्याएको भोट चाहिँ सुभाष नेम्वाङको हाराहारी थियो। त्यसबाट सिधै के देखिन्छ भने उसलाई पाँच दलीय गठबन्धनको प्रत्यक्षतर्फ फाइदा भएको थियो र त्यो फाइदा पुर्याउने सबैभन्दा
एमाले 26,562 पाएको रहेछ, कांग्रेसले 22,300, 4,000 भन्दा बढीको
त्यो त ठुलै भिन्नता हो नि त। एउटा निर्वाचन क्षेत्रमा 22 र 26 भनेको त ठुलै भिन्नता हो होइन।
भिन्नता हो।
तर उनले उतापट्टि 29 ल्याएको छ होइन, अनि भने प्लस ल्याएको छ भनिसकेपछि त्यो त के भयो भने उनलाई पाँच दलीय गठबन्धनको फाइदा कांग्रेसलाई भएको थियो भन्ने त त्यसले देखाउँछ।
29,000 प्लस देखियो।
त्यसैले
व्यक्तिगत भोट अलिकति पनि अलिकति होला तर
होला, तर त्यो भयो होइन। अथवा यस्तो हुन्छ कि अब संसदीय लोकतन्त्रमा दुई उम्मेदवारहरू बिचको ध्रुवीकरणमा ठ्याक्कै त्यो समानुपातिक भोटको हिसाब पनि काउन्ट गर्न चाहिँ गाह्रो हुन्छ। तर एउटा निष्कर्ष के निकाल्न सकिन्छ भने पाँच दलीय गठबन्धनको फाइदा कांग्रेसको प्रत्यक्षतर्फको उम्मेदवारलाई भएको थियो।
थियो।
तर अब अहिले पाँच दलीय गठबन्धन छैन होइन, र माओवादी त्यहाँबाट निस्केर चाहिँ एमालेलाई सपोर्ट गरेको छ। त्यो चाहिँ कांग्रेसको लागि सबैभन्दा के हो त अप्ठ्यारो कुरा हो होइन।
भनेपछि विगतमा भन्दा कांग्रेसलाई योपटक अझै गाह्रो छ।
तर अर्को उसको पोजिटिभ पार्ट के हुनसक्छ भने अर्को पनि कांग्रेसको अप्ठ्यारो कुरा छ। अर्को कांग्रेसको अर्को एउटा पाँच दलीय गठबन्धनको सपोर्ट छैन, अर्को चाहिँ उसको पार्टीभित्रको यो लबीहरूको असन्तुष्टिबाट, गुटबन्दीहरूको असन्तुष्टिबाट कांग्रेसले जुन अन्तर्घात गर्ने सम्भावना हुन्छ नि, फेरि यो कांग्रेसको चाहिँ नेचुरल क्यारेक्टर हो होइन। त्यहाँ पनि दुईवटा उम्मेदवारहरूको बिचमा अलिक रस्साकसी भएको र अलि सिनियर लिस्टिङ भएका उम्मेदवारहरूलाई छोडेर अलिकति जुनियर लिस्टिङ भएको उम्मेदवारलाई टिकट दिएको भन्ने कुरा छ। अनि गगनहरू यता शेखर कोइरालाहरू चाहिँ त्यति सन्तुष्ट छैनन् योबाट भन्ने छ नि त।
शेखर
त्यसको प्रभाव पर्छ कि पर्दैन होइन, त्यसको प्रभाव पर्यो भने त्यो पनि कांग्रेसको लागि के हुन्छ त नेगेटिभ कुरा हुन्छ। र कांग्रेसको लागि त्यो दुईवटा पाँच दलीय गठबन्धन नहुनु र आफूभित्र अन्तर्घात हुन सक्नु। अनि फेरि कांग्रेस पनि त फेरि पहिचानको मुद्दामा धेरै पोजिटिभ पार्टी त होइन होइन।
होइन,
त्यहाँको परिस्थितिमा अलिकति एमाले मुखर भएको हुनाले पहिचानवादीहरूको र तपाईँको चाहिँ एमालेको अलिकति डाइरेक्ट खालको प्रत्यक्ष प्रकारको कन्फ्रन्टेसन भयो। तर कांग्रेस पनि पहिचानको मुद्दामा पोजिटिभ पार्टी त नभएको, उसको पनि अडान त एमालेकै जस्तो भएको हुनाले पहिचान आधारित आन्दोलनले उसको जनमतमा कसरी असर पर्छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो तेस्रो कुरा पनि कांग्रेसको लागि नेगेटिभ हुन्छ। तर कांग्रेसको लागि पोजिटिभ चिज चाहिँ के हुनसक्छ त्यहाँ भने अरू सबै दलहरूको नेगेटिभ कुरा नै उसको पोजिटिभ हुन्छ क्या, उसको स्पेसिफिक आफ्नै पोजिटिभ कुरा चाहिँ केही पनि छैन।
छैन। अब अर्को राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउँ, त्यहाँबाट मिलन लिम्बू उम्मेदवार हुनुहुन्छ एकपटक। विगतमा चाहिँ प्रत्यक्षमा मत राम्रो थिएन, तेस्रो स्थानमा आए पनि मलाई लाग्छ 1300 यस्तै हाराहारीमा थियो। अहिले तर समानुपातिक मत फेरि राम्रो थियो, 4000 प्लस थियो। यो पटक प्रत्यक्षका उम्मेदवार पहिलाका भन्दा विगतका भन्दा अलिक चर्चित पनि छन्। के हुन सक्ला? अब प्रतिस्पर्धामा जान सक्छ रास्वपा?
होइन, यस्तो हो, मिलन लिम्बूको व्यक्तिगत चर्चाको कारणले नै त त्यहाँ रास्वपा बढ्दैन हेर्नुहोस्, मैले बुझेसम्म। किनकि मिलन स्वयं एउटा पहिचानवादी आन्दोलनका मान्छे हुन्, उनी जनजाति पत्रकार महासङ्घको साइज महासचिव पनि हुन् होइन, र उनी त्यो पार्टीमा थिएनन् पनि, उनी त्यो पार्टी मन पराउँदैनथे भन्ने कुरा पनि उनका भिडियोहरू अहिले भाइरल भएका छन् होइन। त्यसैले रास्वपाले पनि उम्मेदवार नपाएर उनीसँग एक प्रकारको डिलिङ गरेर उसलाई चाहिँ लगेर उम्मेदवार बनाएको देखिन्छ। त्यसैले रास्वपाको उम्मेदवारका रूपमा मिलन कतिको सङ्गतिपूर्ण हो भन्ने एउटा क्वेसन छँदैछ। दोस्रो क्वेसन चाहिँ के हो भने रास्वपाको चाहिँ यो मुभमेन्टहरूमा चाहिँ रास्वपाको अडान चाहिँ के हो, यो नोकोसी आन्दोलन, सङ्घीयता, समावेशिता, पहिचानका मुद्दाहरू होइन, यसमा त रास्वपाले आफ्नो स्थान त आजसम्म कडा क्लियर गरेको छैन र उसले प्रदेश स्तरको चुनाव पनि नलड्ने गरेको हुनाले अहिले पनि उम्मेदवारी दिएन।
क्लियर गरेको छैन।
होइन। यसले गर्दा धेरै मान्छेहरूले चाहिँ यो सङ्घीयता विरोधी, पहिचान विरोधी, समावेशिता विरोधी पार्टी पो हो कि भन्ने एउटा आशंका पनि छ। अब यो क्ल्यारिटी त्यहाँ देखिँदैन होइन, एउटा कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने गत चुनावको रिजल्टमा हामीले यदि चितवन, तनहुँ र बारालाई तुलना गऱ्यौँ भने चितवन र तनहुँमा चाहिँ किन रासोपाका क्यान्डिडेटहरूले विजय हासिल गर्न सके, बारामा चाहिँ किन सकेनन् त होइन? बारामा त अझै भन्ने हो भने रासोपाको क्यान्डिडेटको जमानत पनि जोगिएन भने यो चाहिँ हाम्रो मतदाताहरूको मनोविज्ञान कसरी फरक छ भन्ने कुरालाई एउटा तुलना गर्न सक्नुपर्छ होइन।
जहाँ पहिचानको
जहाँ पहिचानका आन्दोलनहरू, भाषिक सांस्कृतिक विविधताहरू होइन र चाहिँ यो स्वाभिमानको डिग्निटीको मुभमेन्टहरू छन्, त्यहाँ चाहिँ रासोपाले त्यति धेरै राम्रो गर्न सकेको चाहिँ देखिँदैन।
त्यहाँ रासपालाई विस्तार हुने देखिँदैन।
जहाँ चाहिँ यो सहरिया मध्यमवर्ग, अलि शिक्षित वर्ग होइन, अलिकति खसारीय समाजको बाहुल्यता र चाहिँ यस्तो देखिन्छ होइन, अथवा अलिकति सुशासनप्रतिको मोह या नयाँ दल कांग्रेस एमालेप्रतिको घृणा र नयाँ दलप्रतिको आकर्षण देखिन्छ, त्यस्ता निर्वाचन क्षेत्रहरूमा चाहिँ उसले अलिकति बढी गरेको छ। अब यसरी हेर्दाखेरि इलामको या पूर्वी पहाडको क्यारेक्टर चाहिँ यो तनहुँ चितवन मोडेलको हो कि बारा मोडेलको हो भनेर हेर्ने हो भने ठ्याक्कै तनहुँ चितवन जस्तो पनि होइन पूर्व, ठ्याक्कै बारा या मधेस जस्तो पनि होइन, त्यो बिचको हो क्या त्यो
बाह्र बिचको विगतको भन्दा भोट बढ्ने सक्ने सम्भावना बढी छ, तर ठ्याक्कै प्रतिस्पर्धामा जाने सम्भावना कम छ।
कम छ। अब यस्तो देख्छु मैले, त्यसैले त्यो फेरि अर्को पनि कारण छ त्यहाँ। अब रासोपा हिजो जस्तो पार्टी पनि रहेन होइन, रासोपाकै बारेमा उसका राजनीतिक तथा नैतिक सङ्कटहरू निरन्तर बढेको बढै छन् होइन। उसले चाहिँ एउटा नयाँ दलको इमेज दिन खोजेको थियो र पुराना सबै दलहरूको चाहिँ विकल्पमा म एउटा राजनीतिक शक्ति बन्छु भन्ने उसको दाबी थियो नि त। आजको बिन्दुसम्म आइपुग्दा त के प्रष्ट भइसक्यो भने ऊ एउटा कुनै नयाँ दल होइन होइन, नयाँ दल त हो तर वैकल्पिक दल होइन, त्यो त पुरानाकै सिन्डिकेटभित्रको एउटा नयाँ साझेदार हो होइन भन्ने अहिले म्यासेज गइसक्यो।
नयाँ दल हो, वैकल्पिक दल होइन भन्ने म्यासेज गएको छ।
अर्को कुरा अब उहाँहरूको नैतिक सङ्कट पनि उनीहरूको नेताहरूको अब यो विभिन्न कारणले होइन, अब यो चर्चामा छँदैछ, मैले कति दोहोऱ्याइरहनु होइन।
ठिक छ, भनेपछि मिलन लिम्बूलाई यो पटक गाह्रो छ।
म त्यस्तो मैले बुझेको इलाम र पूर्वी नेपाल अनुसार र रासपा मिलनको व्यक्तित्व, त्यहाँ रहेका कन्ट्राडिक्सन र यो सबै चिजले गर्दाखेरि होइन म धेरै आशावादी छैन उहाँहरूको साइडबाट।
निष्कर्ष
यद्यपि उहाँहरूले हामीले कल्पना नगरेको रिजल्ट ल्याउनु भयो भने त अब रिजल्ट पछि हामी होइन फेरि चर्चा गरौँला।
फेरि चर्चा गरौँ। अब अर्को पहिचानवादी नेता डकेन्द्र सिंह छेकिम, उहाँको पनि चर्चा देखिन्छ। उहाँ चाहिँ पहिचानको आन्दोलनको नेतृत्व गरेर बसिरहनु भएको थियो, अहिले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। अर्को साम्पाङ लगायतका नेताहरूको पनि समर्थन देखिन्छ। अब विगतमा पहिचानवादी दलहरूको अवस्था हेऱ्यो भने एकदम उत्साहजनक छैन अब, तर सामान्यत उल्लेखनीय मत पनि आइरहेको क्षेत्र जस्तो देखिन्छ त्यहाँ हेर्दा होइन। यो पटक विगतमा भन्दा फरक भएर केही उलटपुलट हुने सम्भावना त्यस्तो केही देख्नुहुन्छ तपाईँ?
अब पहिचानवादी धारबाट हेर्दा यसपालि तिनवटा नयाँ कुरा छ त्यहाँ। एउटा नयाँ कुरा चाहिँ नोकोसी आन्दोलन र सबै पहिचान पक्षधर संस्थाहरूको एकीकृत क्यान्डिडेट बन्नुभएको कुरा त्यो नयाँ हो। अहिलेसम्म चाहिँ त्यस्तो खालको उम्मेदवारी चाहिँ त्यो क्षेत्रमा, ती क्षेत्रहरूमा भएको थिएन। विभिन्न राजनीतिक समूहहरू थिए, पहिचान आधारित दलहरू थिए, उनीहरूले सबैले आफ्ना भिन्न भिन्नै उम्मेदवारहरू उठाउँथे होइन, जसले गर्दाखेरि भोट बाँडिन्थ्यो र खासै त्यो भोट चाहिँ देखिँदैन थियो एकै ठाउँमा। त्यो एउटा भिन्नता भनेको साझा उम्मेदवार हुनु र साझा उम्मेदवार कुनै दलको नभएर स्वतन्त्र हुनु एउटा इम्पोर्टेन्ट हो। दोस्रो कुरा रिसेन्ट नोकोसी मुभमेन्टहरू भयो। नोकोसी आन्दोलनको बेल्ट त त्यही हो, क्षेत्र त त्यही हो होइन। त्यसैले नोकोसी आन्दोलनको तातो भएको हुनाले त्यसको कति प्रभाव पर्न सक्छ भन्ने कुरा चाहिँ दोस्रो महत्त्वको कुरा हो। र तेस्रो महत्त्वको कुरा चाहिँ के हो भने त्यहाँ अहिले अब त्यो धारका सबै नेता कार्यकर्ताहरू चाहिँ खटेको र अझ धरानको मेयर हर्क साम्पाङकोले आफै गएर भाषण गरिदिएको होइन या चर्चा गरिदिएको उनले चाहिँ गरेको हुनाले त्यो चाहिँ एउटा इम्पोर्टेन्ट नयाँ हो होइन। यदि यति गर्दाखेरि पनि त्यो धारको भोट चाहिँ कति आउने रहेछ त भन्ने हिसाबले एउटा त्यो सर्वेक्षण जस्तो पनि हो क्या, जनमत सङ्ग्रह जस्तो पनि हो। यति गर्दा पनि इलाम जस्तो ठाउँमा जहाँ यदि किराँत आन्दोलन र लिम्बुवान आन्दोलनकै दृष्टिकोणबाट कुरा गर्ने हो भने पनि त्यो त राई लिम्बूकै बढी जनसङ्ख्या भएको निर्वाचन क्षेत्र हो होइन। अनि यसो होल इलामकै तपाईँको डेमोग्राफी हेर्ने हो भने पनि राई, लिम्बू, मगर, तामाङहरूलाई एक ठाउँ समूहलाई यता पहाडी जनजाति समुदायलाई एक ठाउँमा जोड्ने हो भने त्यो त 50% भन्दा पनि बढी हुन्छ त्यो होइन। त्यसो हुनाले त्यस्तो ठाउँमा यस्तो आन्दोलन उठिरहेको बेला हर्क साम्पाङ जस्ता मान्छे र सारा जातीय सङ्गठन, सामुदायिक भाषिक सङ्गठनहरूले सपोर्ट गरिरहेको बेला, साझा उम्मेदवार भएको बेला होइन कस्तो भोट आउँदो रहेछ त भन्ने चिज चाहिँ त्यति गर्दा पनि हो।
त्यति गर्दा पनि एउटा सम्मानजनक मत आएन भने त्यसको अर्थ चाहिँ यो
त्यसको अर्थ चाहिँ त्यो क्षेत्रमा पहिचानको मुभमेन्ट चाहिँ पपुलर छैन या हुँदैन भन्ने अर्थ लाग्छ होइन।
एक ढङ्गले यो पहिचानको आन्दोलनलाई ठुलो सेटब्याक पनि हुन्छ,
पहिचानको आन्दोलनको दृष्टिकोणबाट चाहिँ यो एक प्रकारको जनमत सङ्ग्रह जस्तो हो क्या
सेटब्याक हुने सम्भावना पनि हुन्छ यदि मत आएन भने।
हुन्छ। यदि राम्रो मत आएन त्यति गर्दाखेरि पनि भने राम्रो आएन भन्ने, तर मैले मोटामोटी प्रारम्भिक जुन सूचनाहरू हासिल गरिरहेको छु त्यसमा चाहिँ उनले अलि पहिला पहिलाका पहिचानवादी दलका उम्मेदवारहरूले भन्दा यसपालि पालि चाहिँ उनको मत प्रतिशत चाहिँ पक्का भयो। हारजित त अहिले भन्न सकिँदैन होइन, तर मत चाहिँ बढ्छ होला जस्तो मैले देखिरहेको छु।
अब अन्तिमतिर जाउँ।
हजुर,
चारजना मध्ये मुख्य प्रतिस्पर्धी दल चाहिँ कांग्रेस र एमाले नै हो।
त्यो चाहिँ म भन्न सक्दिनँ अहिले
त्यसो भए कांग्रेस, एमाले र पहिचानवादी डकेन्द्र राखेर
है। अहिले चारवटैलाई रिङमा राखेर विश्लेषण गर्नु राम्रो हुन्छ होइन।
पहिचानवादी दल स्वतन्त्र उम्मेदवारले बढी मत ल्याउँदा त्यसको घाटा सबैभन्दा बढी कसलाई हुन्छ? एमालेलाई?
त्यो तिनटै दलहरूबाट कट्छ जस्तो मलाई लाग्छ होइन।
तिनटै दलहरूबाट।
अब रास्वपाको त कट्टी कट्ने, किनकि उसको त स्थिर भोट छैन, उसले त जति बढाए पनि बढाउने हो नि त होइन। उसको त्यही 1500 भोटले त जित्न पुग्दैन, त्यो काउन्टेबल पनि होइन। खालि एउटा नयाँ दल देशभरि अन्त जितिरहेको हुनाले त्यहाँ पनि उसमा त्यो टेन्डेन्सी देखा पर्छ कि भनेर नै हामी उसलाई चर्चा गरिरहेछौँ। नभए उसको हिजोको निर्वाचनको उसको भोटलाई हेर्दा त त्यहाँ ऊ खासै उल्लेखनीय पार्टी त होइन त्यो होइन। त्यसैले त्यो भन्न सकिँदैन।
डकेन्द्र सिंह थेगिम चाहिँ प्रतिस्पर्धामा जाने सम्भावना देख्नुहुन्छ तपाईँ?
म त्यो सम्भावना देख्छु होइन।
त्यसो भए त्रिपक्षीय अथवा चौपक्षीय प्रतिस्पर्धा भयो भने कसलाई फाइदा हुन्छ?
अब यसमा यस्तो छ क्या, यो पुराना तथ्याङ्कहरूलाई केलाउने कि नयाँ मनोविज्ञानहरूलाई बुझ्ने भन्ने कुरा आउँछ क्या। मतदाताहरूको नयाँ मनोविज्ञान कसरी त्यहाँ बन्दैछ भन्नका लागि अहिले चाहिँ उपयुक्त समय भइसकेको छैन होइन। निर्वाचनको त्यहाँ अभियानहरू चल्ला, कसका सभाहरूमा कतिको मान्छेहरू देखिएलान्, अनि मान्छेहरूका प्रतिक्रियाहरू के आउलान् होइन। भोटिङको नजिक नजिक पुग्दाखेरि भोट स्विङ हुन्छ कि हुँदैन भन्ने खालको एउटा परिस्थिति हेर्नु पर्ला। परम्परागतै भोटिङ भयो भने त त्यो कांग्रेस र एमालेकै बिचमा कम्पिटिसन हुने हो, त्यसमा अरू उपाय देखिँदैन।
त्यसमा एमाले बाजी मार्ने हो, अरू लगभग देखिन्न परम्परागत ढङ्गले त हेऱ्यो
यदि परम्परागतै भोटिङ भयो भने त्यो एमाले नै जित्छ होइन।
भने।
तर परम्परागत भोटिङको टेन्डेन्सीमा कति सिफ्ट आउँछ त भन्ने कुरा चाहिँ अहिलेको महत्त्वको कुरा हो क्या।
त्यस्तो अब एमाले र स्वतन्त्र उम्मेदवार बिचमा प्रतिस्पर्धा हुने सम्भावना देख्नुहुन्छ त?
त्यो पनि अहिले भन्न हालौँ, त्यसो गर्नका लागि कांग्रेस निकै कमजोर हुनुपर्छ होइन।
तर काङ्ग्रेसको उम्मेदवार हेऱ्यो भने फेरि खड्का जातीय रूपले एउटा महत्त्व फेरि यता पनि छ होइन, त्यसले गर्दा कांग्रेस पनि त्यति धेरै कमजोर नहोला,
त्यही त, यो रोचक छ, रोचक छ यो प्रतिस्पर्धा चाहिँ रोचक छ।
रोचक छ। एउटा निष्कर्षमा पुग्दा आजको कार्यक्रममा आजका दिनसम्म चाहिँ नेकपा एमालेलाई एज छ भन्न त मिल्छ होइन?
अहिले म त्यो पनि भन्दिनँ, हेर्नुहोस् होइन, त्यसरी निष्कर्ष निकाल्नु लोकतन्त्रमा राम्रो पनि हुँदैन। त्यो मतदाताहरूको मनोविज्ञानलाई अनावश्यक रूपमा
एजको मात्रै कुरा गरेको मैले,
यसो भनौँ न, यो हेरौँ क्या, यसमा नि कुनै निष्कर्षतिर नजाऊँ।
अझै नभने अर्को कार्यक्रममा एकचोटि फेरि चुनाव अगाडि हामी गरौँ,
हामीले निष्कर्ष निकाल्ने चिज पनि यो होइन होइन, किनभने लोकतान्त्रिक चुनावहरूलाई उसको निष्पक्षता तटस्थताको दृष्टिकोणले हामी धेरै अगाडि हामी चाहिँ कसैको पक्षमा यहाँ चाहिँ माहौल बनाउन बसेको पनि होइन होइन।
चुनाव अगाडि एकचोटि फेरि हेरौँ। त्यो त होइन, हामीले
हामीले त सूचना दिने हो जनतालाई होइन, त्यहाँको परिस्थितिको विश्लेषण गर्ने हो। त्यसैले म यति चाहिँ भन्न सक्छु कि यदि परम्परागत मतदान भयो भने त्यो एमालेको फेभरमा हुन्छ, तर यस बिचमा अरू देशको अरू भागमा चितवनमा, तनहुँमा, बारामा जुन प्रकारको मतदान प्रवृत्तिमा परिवर्तन आएको छ, त्यो मतदान प्रवृत्तिमा परिवर्तन त्यहाँ आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि। र मतदान प्रवृत्तिमा परिवर्तन आयो भने एमाले पनि सुरक्षित छैन।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम विक्ली भ्युजमा आजलाई यति नै। आज हामीले इलाम 2 को उपनिर्वाचनको बारेमा कुराकानी गऱ्यौँ, त्यहाँको अवस्था के हुन सक्छ भन्ने बारेमा पनि चर्चा गऱ्यौँ। अर्को हप्ता फेरि विक्ली भ्युजको नयाँ श्रृङ्खलामा हामी दुवैजना उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि दुवैजनालाई बिदा दिनुहोस्। नमस्ते।